नमस्ते, आउनुहोस् एकछिन नेपालको शिक्षा प्रणालीलाई एउटा बाँधिएको हात्तीको रूपमा कल्पना गरौँ। सोच्नुहोस् त, एउटा विशाल शक्तिशाली हात्ती, तर अघि बढ्न नसक्ने। आज हामी यही एउटा शक्तिशाली प्रतीकको माध्यमबाट हाम्रो शिक्षा क्षेत्रको एउटा एकदमै गहिरो समस्याको जडसम्म पुग्ने प्रयास गर्नेछौँ।
ल, यो चित्रलाई एकपटक हेरौँ न। यहाँ एउटा हात्तीको छावा छ जो नियम, विनिमय र कर्मचारी तन्त्र जस्ता लहराहरूमा नराम्रोसँग बेरिएको छ, अल्झिएको छ। आखिर यो के को प्रतीक होला? के देखाउन खोजेको होला यसले?
हो, यो हात्ती अरू केही नभएर हाम्रो नेपालको शिक्षा प्रणाली नै हो। यसमा भएको त्यो अपार सम्भावना, त्यो शक्ति र यसलाई यसरी बेरिरहेका यी लहराहरू हो, यी हुन् त्यो नियमहरूको जंगल जसमा हाम्रो शिक्षा प्रणाली नराम्रोसँग फसेको छ।
अब आउनुहोस् हाम्रो पहिलो खण्डमा जाउँ। हेर्नुहोस्, नियमहरू त चाहिन्छन्, होइन र? तर जब तिनको संख्या यति धेरै हुन्छ कि त्यसले एउटा जटिल जंगल नै बनाइदिन्छ, तब के हुन्छ? हो, त्यही जंगलबाट निस्कन नै गाह्रो पर्छ।
अब एकछिन कल्पना गर्नुहोस् त, हरेक हरेक सानो कुराको लागि नियम छ। विद्यालयको अनुमति लिनु पर्यो, त्यसको नियम। शिक्षक नियुक्ति गर्ने, त्यसको छुट्टै नियम। पाठ्यपुस्तक कुन प्रयोग गर्ने, परीक्षा कसरी लिने, कक्षाकोठा कत्रो हुने, यहाँसम्म कि झ्याल कतिवटा राख्ने, खेल मैदान कत्रो बनाउने अनि पुस्तकालयमा किताबको संख्या कति हुनुपर्छ भन्ने सम्मको नियम। यो नियमको भारीले हाम्रो प्रणालीलाई कतिसम्म जटिल बनाएको होला, यहीँबाट प्रष्ट हुन्छ।
अनि यसको परिणाम? परिणाम एकदमै दुःखलाग्दो छ। शिक्षकहरू र प्रशासकहरूको ध्यान विद्यार्थीलाई कसरी राम्रो पढाउने भन्नेमा हुनुपर्ने हो, तर उहाँहरूको धेरैजसो ऊर्जा र समय त वास्तविक शिक्षा सुधारमा भन्दा यिनै नियमहरूसँग लड्न, तिनको पालना गर्न र तिनको उल्झन सुल्झाउनमै खर्च भइरहेको छ।
अब अर्को खण्डमा जाउँ। यो नियमको जंगलले हाम्रो प्रणालीको प्राथमिकतालाई नै कसरी बिगारेको छ, कसरी वास्तविक सिकाइबाट टाढा लागेको छ, अब त्यो हेरौँ। कागज महत्त्वपूर्ण कि सिकाइ?
हाम्रो प्राथमिकता कहाँ चुकेको छ, यो तुलनाले छर्लङ्ग पार्छ। एकातिर प्रशासकहरू के सोध्छन्? हाजिरी रजिस्टर खोई, पाठयोजनाको कपी तयार भयो, वार्षिक तालिका भित्तामा किन नटाँसेको? तर वास्तवमा के सोध्नु पर्थ्यो? आज विद्यार्थीले के सिके? उनीहरूले कुनै नयाँ सिप हासिल गरे त? के उनीहरू भविष्यको लागि, जीवनको लागि तयार भइरहेका छन्? यो फरकले नै देखाउँछ कि हाम्रो ध्यान सिकाइमा होइन, प्रक्रियामा मात्रै अड्किएको छ।
यसले गर्दा एउटा यस्तो मानसिकता बन्छ कि राम्रो पढाउनु भन्दा कागज मिलाउनु नै सुरक्षित छ। यो भनाइले हाम्रो प्रणालीको एकदमै डरलाग्दो वास्तविकतालाई देखाउँछ, किनभने जब प्रक्रिया नै परिणाम भन्दा महत्त्वपूर्ण हुन थाल्छ, तब शिक्षकहरूमा पनि यस्तै खालको मानसिकता विकास हुनु त स्वाभाविक नै हो नि।
यो नियमको जंगलले खालि कागजपत्र मात्रै पढाउने काम गर्दैन, यसले त सृजनशीलतालाई, नयाँपनलाई पनि दबाउँछ। अब प्रश्न उठ्छ, आखिर हाम्रो प्रणालीलाई नयाँपनदेखि यति धेरै डर किन लाग्छ?
ल मानौ कुनै विद्यालयले केही नयाँ प्रयास गर्न खोज्यो रे, जस्तै सिपमा आधारित सिकाइमा जोड दिने वा विद्यार्थीहरूलाई कामको अनुभव दिलाउने अथवा परीक्षाको सट्टा पोर्टफोलियोमा आधारित मूल्याङ्कन गर्ने। यी सबै विद्यार्थीका लागि साँच्चै कति उपयोगी हुन सक्छन्, होइन त?
तर उनीहरूले प्रशासनबाट के जवाफ पाउँछन् थाहा छ? एउटै प्रश्न, के यो आधिकारिक पाठ्यक्रममा छ? बस यही एउटा प्रश्नले देखाउँछ कि हाम्रो प्रणाली कति कठोर र पुरानै ढाँचामा मात्रै चल्न खोज्छ।
यो सबैबाट प्रणालीले एउटा स्पष्ट सन्देश दिइरहेको छ, केही पनि नयाँ नगर्नु नै सबैभन्दा सुरक्षित बाटो हो। यहाँ नयाँ प्रयोग गर्नेले जोखिम उठाएको ठहरिन्छ, तर चुपचाप नियम पालना गर्ने चाहिँ सुरक्षित रहन्छ। अब यस्तो भएपछि सृजनशीलता त स्वतः निरुत्साहित हुने नै भयो।
अब यो सबैको जड के हो त? यो नियमहरूको जंगल किन यति झाङ्ग्यो? यसको सबैभन्दा ठूलो र गहिरो कारण हो विश्वासको संकट। हाम्रो प्रणालीभित्रै विश्वासको एकदमै ठूलो कमी छ।
विश्वासको संकट भनेको के हो? यो यस्तो प्रणाली हो जहाँ कसैले कसैलाई विश्वास नै गर्दैन, कसैले आफ्नो काम राम्ररी गर्छ भन्ने भरोसा नै छैन, अनि जब भरोसा हुँदैन तब सबैलाई नियन्त्रण गर्नका लागि नियमहरू बनाइन्छन्।
र यो अविश्वासको श्रृङ्खला हाम्रो शिक्षा प्रणालीको हरेक तहमा देखिन्छ। नीति बनाउनेहरूले शिक्षकहरूलाई विश्वास गर्दैनन्, प्रशासकहरूले विद्यालयहरूलाई विश्वास गर्दैनन् अनि विद्यालयहरूले विद्यार्थीहरूलाई विश्वास गर्दैनन्। यो माथिदेखि तलसम्म एउटा अविश्वासको लामो चेन जस्तै बनेको छ।
अनि जब प्रणालीमा विश्वास नै रहँदैन,
तब शिक्षा जस्तो जीवन्त र गतिशील कुराले आफ्नो आत्मा नै गुमाउँछ। यो केवल कागजपत्र छाप्ने, फाइल मिलाउने र रिपोर्ट बुझाउने एउटा निर्जीव प्रशासनिक मसिन बन्न पुग्छ।
ल, अब अन्तिम खण्डमा जाउँ। यो सबै समस्याको कुरा भयो, तर अब अगाडिको बाटो के त? त्यो बाँधिएको हात्तीलाई बेरिरहेको डोरी कसरी चुडाउने?
समाधान भनेको अझै धेरै नियमहरू थप्नुमा पक्कै पनि छैन। समाधान त हो साहस देखाउनुमा र एउटा यस्तो नयाँ जग बसाल्नुमा जुन विश्वास, स्वतन्त्रता र नवीनतामा टिकेको होस्।
तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनेर आएर अड्किन्छ। यो डोरी कसरी चुडाउने त? यो नियमको जंगलबाट हाम्रो शिक्षालाई कसरी मुक्त गर्ने? यो आवश्यक साहस यो कहाँबाट र कसरी सुरु होला?